घाँटीमा लाउन खोजेको यो पासोको विरुद्धमा सामेल हुनुभएका सबै राजनीतिक पार्टीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज देशव्यापी रूपमा एमसीसीका विरुद्धमा कैयौं पार्टीहरू चाहिँ सामेल भइरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। काठमाडौँमा नै आज 22 पार्टीको विरोध छ, सङ्घर्ष छ। मभन्दा पहिले बोल्ने साथीहरूले यसबारेमा धेरै कुरा गरिसक्नुभयो। अहिलेसम्म नेपालीले विदेशबाट 7 खर्ब आर्थिक सहायता ल्याएको छ, सहयोग नेपालको विकास गर्नको लागि अमेरिकाबाट, बेलायतबाट, रुसबाट, भारतबाट, चीनबाट, धेरै देशबाट 7 खर्ब। कुनै पनि रकम अहिलेसम्म हामीले संसदबाट पारित गरेका छैनौँ, कुनै पनि रकम ठुलो। अहिले अमेरिकाले यो रकम चाहिँ जसरी पनि संसदमा पारित हुनुपर्छ भनेको किन हो? किन हो? यो चाहिँ उसले दिने आर्थिक सहायता हो कि यो त मात्रै उसको लगानी हो? यो अमेरिकाको मात्रै 55 अर्ब होइन, नेपालको पनि त 15 अरब यसमा सामेल छ, हाम्रो पनि सामेल छ यसमा। त्यसो हुनाले यो चाहिँ अमेरिकाले दुई ठाउँ यसको लगानी गर्ने भनेको छ। एउटा बाटो विस्तार गर्ने, एउटा नेपालमा उत्पादित बिजुलीलाई चाहिँ बाहिर विदेशमा लैजानको लागि प्रसारण लाइन बनाउने। यो दुईटा विषयमा उसले दिने पैसा खर्च गर्ने भनेको छ। अब यसको लागि उसले यो चाहिँ यो अभियान चलाउन लागेको त धेरै वर्ष भयो। आखिरी लास्टमा तपाईँ चाहिँ शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा नेपाली काङ्ग्रेसकै अहिलेको तपाईँ चाहिँ सरकारमा भएको तपाईँ ज्ञानेन्द्र बहादुर कार्कीले गएर एउटा आइएनजिओको कर्मचारीसँग सही गर्नुभएको छ। त्यसो हुनाले अमेरिकाले एसियाका, अफ्रिकाका, ल्याटिन अमेरिकाका दर्जनौं देशमाथि उसले चाहिँ हैकम जमात कब्जा गरिराखेको छ। त्यहाँको प्राकृतिक साधन स्रोतको तपाईँको चाहिँ गुल्छरा उडाएको छ। त्यसो हुनाले नेपाललाई एमसीसी उसले बोकाउनै पर्ने, जुनसुकै हालतमा पनि नेपाली जनताले उसको चाहिँ एमसीसीको पासवर्ड बेच्नै पर्ने, यो बोक्नै पर्ने कारण के होला? तपाईँले मैले जाडोमा एउटा जकेट दिन खोजेको छु जाडोबाट बच्न। तपाईँले भन्नुहुन्छ तेरो जकेट चाहिँदै चाहिँदैन, मैले भन्छु मेरो जकेट चाहिँदैन, बोक्नै पर्छ, ओढ्नै पर्छ, लाउनै पर्छ। त्यसबाट तपाईँले बुझ्न पर्यो। ल भन्नु। त्यसो हुनाले नेपालीहरूको बाटो मुक्त गर्न हो, नेपालमा उत्पादित विद्युत विदेशमा प्रसारण लाइनको लागि हो अमेरिकाले यति ठुलो बल गरेको, यति ठुलो तपाईँ चाहिँ कोसिस गरेको। तर यहाँ समस्या के छ भने तपाईँ चाहिँ नि विदेशीको कलो खाएर, विदेशीको पैसा खाएर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सधैँ सौदाबाजी गर्ने सरकारमा बस्ने कतिपय मानिसहरू, प्रशासनमा बस्ने कतिपय मानिसहरू देशको स्वार्थ होइन, नेपाली जनताको स्वार्थ होइन, स्वार्थ आफ्नो आफ्नो पार्टीको आफ्नो निजी स्वार्थका कारणले आज हामी संसारका सबभन्दा नाङ्गो, सबभन्दा भोको, सबभन्दा बेरोजगार भयौँ हामी आज। के कारणले भयो भन्नुहोस् त? नेपालको प्राकृतिक साधन स्रोतको त्यसको चाहिँ सदुपयोग भएन। तपाईँले देखिहाल्नुभयो र यो एमसीसी पारित गरेर नेपालका कतिपय राजनीतिक पार्टीहरू अमेरिकी साम्राज्यवादको आशीर्वादबाट सत्तामा रजाई गर्न चाहन्छन्, सम्पत्ति कमाउन चाहन्छन्। त्यस कारणले यहाँका कतिपय राजनीतिक पार्टीहरूले लाज घिन नमानेर नेपाली जनताले यो एमसीसी चाहिँदैन हामीलाई, यो गलबासो हामीले बोक्दैनौँ भन्दा पनि म्याद थपिराखेको छ। यसभन्दा पहिले फतेमा सुमार आएर राजनीतिक पार्टीहरूका घर घर गएर तिमीले एमसीसी बोक्ने कि नबोक्ने, तिमीले एमसीसी स्वीकार गर्ने कि नगर्ने भनेर गए होइन। ल भन्नु, संसदभित्र राष्ट्रिय जनमोर्चा एउटा त्यस्तो पार्टी हो जसले तपाईँ चाहिँ कुनै पनि मूल्यमा नेपाली जनताले यो एमसीसी स्वीकार गर्दै गर्दैन।
एमसीसी स्वीकार गर्नुको मतलब तपाईँको चाहिँ नि नेपाललाई तपाईँको चाहिँ अमेरिकालाई ह्यान्डओभर गर्नु, हस्तान्तरणै गर्नु। धेरै मान्छेले यो पत्यार लाग्दैन। कैयौँ फटाहरू अमेरिकाबाट पालिएकाहरू, अमेरिकाबाट पालित पोषितहरू, कैयौँ राजनीतिक पार्टीका नेताहरू, प्रशासनमा बस्ने कैयौँ मान्छेहरू, कैयौँ बुद्धिजीवीहरू तपाईँ चाहिँ आँखा चिम्लेर बोके हुन्छ यो एमसीसी। नेपालको विकास गर्न हो, नेपालको निर्माण गर्न हो, अमेरिकाले बिना शर्तमा दिएको हो भनेर नेपाली जनतालाई झुक्क्याइरहेको छ। महाकाली सन्धि बेच्ने बेला यिनै कुरा गरेका थिए। हामीले भन्यौँ चाहिँ महाकाली सन्धि चाहिँ नेपालको हितमा छैन भन्दा के भने भनेर भन्दाखेरि त्यति बेला प्रधानमन्त्री शेरबहादुर नै थिए, सभामुख रामचन्द्र पौडेल थिए, अनि जलस्रोत मन्त्री पशुपति शमशेर थिए र एमालेको तर्फबाट त्यति बेला त्यो महाकाली सन्धि सम्बन्धी अध्ययन टोलीको केपी ओली थिए। कसो गरेर बेचे महाकाली सन्धि? हामीले विरोध गर्दा गर्दै, हामीले झगडा गर्दा गर्दै, लडाइँ गर्दा गर्दै चाहिँ महाकाली दिए। त्यस्तै नेपालको जल स्रोत जति सबै भारतलाई ह्यान्डओभर गरिसके बुझाएको छ, अपर कर्णाली बुझाएका छन्, सबै बुझाएका छन्। तैपनि भन्न छोड्दैन उनीहरूले चाहिँ देशको विकास भइरहेको छ। हामीले देश विकास भएको भए अहिले पनि तपाईँको चाहिँ 1500देखि 2000 युवकहरू दैनिक तपाईँको चाहिँ विदेश जान्छ। अहिले पनि लाखौँ लाख तपाईँको चाहिँ बुद्धिजीवीहरू, पढेका डाक्टरहरू, नर्सहरू, इन्जिनियरहरू सबै विदेश गइरहेको छ। अनि यो देशको समृद्धि कसले गर्छ? तपाईँका छोराछोरी अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया उही जन्मन्छन्, उही बस्छन्, उही मर्छन्, अनि यो देशको समृद्धि हुन्छ? यो अक्कल किन पाइरहेका छन् भने यहाँ उद्योग धन्दा खोल्दैनन्। यही अमेरिकाले पनि यो पैसा त तपाईँ चाहिँ मल कारखाना खोल्न सक्थ्यो त। अहिलेसम्म तपाईँ चाहिँ यति धेरै किसानहरू मल नपाएर कति हाहाकार छ। त्यो अमेरिकाले चाहिँ मल छैन, नेपाली जनतालाई हाहाकार छ थाहा पाउँथे। मल कारखाना खोल्न बित्तिकै बहुराष्ट्रिय कम्पनीहरूको मल चाहिँ बिक्दैन नि यहाँ। हामीले बुझ्नुपर्ने कुरा, किन खुवाउनु, किन बनाउनु यहाँ मल कारखाना? मल कारखाना बन्न बित्तिकै बहुराष्ट्रिय कम्पनीहरूको तपाईँ चाहिँ मल यहाँ आउनु पाउनु उनीहरूलाई घाटा पर्छ। त्यस हुनाले हामीले दुःख पाएका छौँ। हामीले के दुःख पाएका छौँ भने हामीले अहिले पनि राणा फाल्यौँ, राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, कतिपय देशमा तपाईँ चाहिँ हामीले आन्दोलन गर्दै आयौँ। तर हाम्रो राष्ट्रको स्थिति दिनका दिन झन् परनिर्भर गर्दै गयो। नयाँ पिँढी जति सब भाग्यो। अमेरिकामा अहिले पनि तपाईँ अमेरिका जानको लागि 11 लाखले वर्षको डिबी भर्छ। अमेरिका जान पाउँ भए डिबी भर्छ। 7-8 हजार त अमेरिकै जान्छन्। अमेरिकामा बस्ने लाखौँ नेपाली छन् त चाहिँ एमसीसी चाहिँ नेपालको लागि उपयुक्त छ भनेर नेपाली जनमत त्यसै तयार पारिरहेको छ। अस्ट्रेलिया छन् तपाईँ हाम्रो छोरा नाति, जापान छन्, बेलायत छन्, फ्रान्स छन्, उनी उतै बस्छन्, उतै घर किनेका छन्। ल भन्नु, यो जम्मै किन भएको छ भनेर भन्दाखेरि यहाँका हाम्रा शासकहरूले हाम्रो कर उठाएर हामीमाथि रजाइ गर्नेले देशलाई स्वाभिमान कहिले गरायो? यो देश स्वाभिमान भयो, देश उद्योग धन्दा कल कारखाना खुल्यो भने यहाँ तपाईँ चाहिँ यहाँ काम पाइने भए, यहाँ रोजगारी पाइने भए, मान्छे तपाईँ यत्रो बौद्धिक समुदाय भाग्छ यहाँबाट, दिनका दिन भाग्छ घर खेत गरेर। अहिले नेपालको तपाईँ घर घर जानु बुढाबुढी मान्छे काल पर्खेर बसेका छन्, छोरा नाति अमेरिका छन्, बेलायत छन्, अस्ट्रेलिया छन्, उनीहरू उहाँहरू भिडियोमा कुरा गर्छन् संसदबाट। छोरा नाति अमेरिका, बेलायत, अस्ट्रेलिया बस्ने यहाँको बुढाबुढीले स्याहार गर्छन्। आज मुलुक कुन हविगतमा पुगेको छ भन्नुहोस् त। त्यसो हुनाले यसको लागि चाहिँ विदेशीलाई चाहिँ हामीले भन्छौँ, तर यहाँका शासकहरू हामीबाट कर उठाएर देशलाई रजाइ गर्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता र जनताको स्वार्थलाई कहिले पनि चिन्तन गर्ने। यही पाँच दलको तपाईँ चाहिँ जुन अहिले गठबन्धन छ, यो पाँच दलको गठबन्धनमा पनि धेरै मान्छेलाई के छ भनेर भन्दाखेरि यो पाँच दलको गठबन्धनको काम छैन भनेका छन्। पाँच दलको गठबन्धन त तपाईँ चाहिँ ओलीले संसद त देख्नै रुचाएन। पोहोर पुस 5 गते चाहिँ ढलाएको चाहिँ संसद अहिलेसम्म चलाउनेका छैनन्। तपाईँले कति बुझ्नु भएको छ?
चल्नै दिएका छैन उनले संसद। केही संसदीय व्यवस्था ल्याउनको लागि होइन, तपाईँ हामीले जेल नेल खाएको बहुदलीय व्यवस्था ल्याउनु चल्नै दिएका छैन उनले। पचासौँ तपाईँ चाहिँ विधेयकहरू संसदमा अड्केका छन्, राष्ट्रिय सभा चलेको छैन। त्यो किन छैन भनेर भन्दाखेरि चाहिँ ओलीले तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ जुन निरङ्कुश सत्ता स्थापना गर्नको लागि निरन्तर प्रयत्न गरिरहेको छ। त्यसो भए उनीहरूले नेपाली काङ्ग्रेस अहिले सरकारमा गइरहेको छ र स्वयं शेरबहादुरले चाहिँ एमसीसी पारित गर्ने कोसिस गरिरहनु भएको छ। त्यो 5 दलको कतिपय बैठकमा म जान्छु नि, उहाँहरूलाई के अप्ठ्यारो परेको छ भने भोलि त चुनाव आउँछ, लाखौं जनताले बुझेका छन् कि यो एमसीसी राष्ट्रघाती हो, नेपाली जनताको हितमा छैन। अहिले चाहिँ अब अर्को साल त्यो चुनाव नभए उनीहरूलाई जुनसुकै हत्कण्ड अपनाएर पनि अमेरिकाले यो पास गराइसक्नुहुन्थ्यो। यी सत्तामा बस्न के छ भनेर भन्दाखेरि यही इस्यु चाहिँ चुनावमा इस्यु बनाउँछन् भनेर अमेरिकालाई नदेखाइ भए पास गर्ने पास गर्ने भनेर भनिरहेको छ। त अरू दलले संसदभित्र राष्ट्रिय जनमोर्चा र मजदुर किसानले कुनै पनि मूल्यमा यो पारित गराउनै हुन्न भनिरहेको छ। हामी दुई थरी र बाहिर भएका कतिपय वामपन्थी पार्टीहरूले त यो संशोधन गरेर यो स्वीकारै गर्नुहुन्न भनिरहेको छ। तर सत्ताधारी र प्रतिपक्षलाई यही एमसीसी पारित गराउन एक ठाउँ बनाउने खतरा छ। ओलीजीले भनिरहनु भएको छ यो 5 दल अरूलाई छोडिदिनुहोस्, तपाईँले म मिलेर जे गर्नुपर्छ गरौँला भनिरहनु भएको छ। ओलीजीले इसारा गरिरहनु भएको छ। हेर्नुहोस् है, ओलीजी आफैले पनि तपाईँ चाहिँ पास गराउन कोसिस गरे हो त, त्यति बेला पास हुन सकेन। त्यस कारणले मुलुक असाध्यै अप्ठ्यारो स्थितिमा छ। अमेरिकाले किन यो चाहिँ एमसीसी नेपालमा ल्याउनु पर्यो, किन ल्याउनु पर्यो भने अहिले बजार, संसारको बजार कब्जा गर्नेमा चीन र अमेरिकाको होल्ड चलेको छ, ताना तान छ। त्यसो हुनाले अमेरिकाले त चीनलाई ठेगान लाउनको लागि नेपाल राष्ट्र, नेपाल भूमि प्रयोग नगरी भएको छ। श्रीलङ्काले क्यान्सल गर्यो त, श्रीलङ्कालाई चाहिएको थिएन एमसिसीको पैसा। हेर्नुहोस् है, त्यसो भए उनीहरूले चाहिँ अमेरिकालाई नेपाल भूमि प्रयोग गरेर चीनलाई ठेगान लाउनको लागि, चीन विरोधी क्याम्पमा नेपाललाई लैजानुको लागि, चीनलाई तपाईँ चीन विरोधी नेपाललाई अखडा बनाउनको लागि अमेरिकाले टुप्पीदेखि पैदलसम्मको बल लगाइरहेको छ। पहिला फातिमा सुमार आएर तपाईँ चाहिँ म्याद दिएर गइन्, त्यसपछि यो पछिल्लो तपाईँ चाहिँ उपप्रमुख चाहिँ विशेष उपप्रमुख आएर मङ्सिर 28 गतेसम्म तिमीहरूलाई म्याद होइन भने यो खारेज हुन्छ तिमीहरूलाई, यो अरू देशले मागेका छन् भने होइन, हामीले सुने होइन। फेरि उनीहरूले 3 महिना म्याद थपेका छन्, बुझेका छन्। कयौँ बुद्धिजीवीहरू छन् तपाईँ नि एमसीसी नेपालमा ल्याउने हो भने कोही विदेश जानु पर्दैन अरे, थुक्क तिमीहरूको गल्ती। एमसीसी नेपाल राष्ट्रलाई बोकाएपछि अहिले युवा पिँढी कोही विदेश जान भोलिदेखि इन्डिया जान नपर्ने, विदेश जान नपर्ने भनेर चाहिँ यो झुटको खेती गरिरहेका छन्, राष्ट्रमाथि अपराध गरिरहेका छन्, राष्ट्रमाथि झुटो कुरा गरिरहेका छन्। हामीले बुझ्नतिर लागेका छैनौँ, समस्या छ हामीलाई। अब बुद्धिजीवीहरूले, कहीँ पढे लेखेका मान्छेहरूले अमेरिकाले त्यसै विकास गरिदिन्छु, तिमीहरूको बाटो विस्तार गरिदिन्छु, तिमीहरूलाई नेपालमा उत्पादित विद्युत विदेशमा लैजान लागि चाहिँ लाइन राखिदिन्छु भन्दा यिनले चाहिँ कम्युनिस्टहरूले त्यो एमसीसी आयो भने यहाँ गरिबी हट्छ अरे, गरिबी हट्यो भने कम्युनिस्टहरूको राजनीति गर्ने ठाउँ हुन्न अरे, गफ लागेको। कतिपय तपाईँ चाहिँ नेताहरूले, नेता भन्ने ती बकवासहरूले झुट फटाहरूले भनिरहेको छ। नेपालमा गरिबी घट्यो भने कम्युनिस्टको राजनीति गर्ने ठाउँ सकिन्छ। ल भन्नु, मुख्य कुरा के हो भने तपाईँ चाहिँ रुसको, उत्तर कोरिया, चाइना, इराकका चाहिँ विरुद्धमा, चाइनाका विरुद्धमा नेपाललाई प्रयोग गरेर नेपाललाई रणभूमि बनाएर हामीलाई तपाईँ चाहिँ सदाको लागि हाम्रो अस्तित्व समाप्त पार्ने अमेरिकी साम्राज्यवादले भियतनाममा के गर्यो, सिरियामा के गरिरहेको छ, अफगानिस्तानमा कसरी 20 वर्षसम्म त्यहाँ चाहिँ लुटपाट गरेर हत्या गरेर अहिले आखिर त्यहाँ डकैती हो।
हामीले बुझ्नुपर्छ, मानव जातिको एक नम्बर दुश्मन चाहिँ अमेरिकी साम्राज्यवाद। मानव जातिको यो संसारमा उसले सयौं राष्ट्र कब्जा थिए पहिला पहिला, अब ऊ सीमित हुँदै गएको छ। किनभने उसले कब्जा गरेका देशमाथि चाइनाको प्रभाव बढ्दै गएको छ। उसलाई पीर के हो? चाइनाका विरुद्धमा तपाईँ चाहिँ नेपाललाई सामेल गराएर नेपाल भूमिलाई उपयोग गरेर चीनका विरुद्धमा तपाईँ चाहिँ यो रणमैदान गराउन हामीले दिने कि नदिने? चाहे हामी किसान हौँ, मजदुर हौँ, जुनसुकै पार्टीको होस्, तपाईँले ठुला ठुला पढे लेखेका मान्छेहरू सोध्नुभयो भने यो कम्युनिस्टहरूले खतरा गरेका आउने हो। हामीले अहिलेसम्म अमेरिकाबाट आएको अरू सहायतालाई हामीले विरोध गर्यौँ। अहिलेसम्म भारतबाट, रुसबाट, बेलायतबाट, चाइनाबाट आएको कुनै पनि रकमलाई चाहिँ संसदमा पारित गर्ने कुरा भयो, हामीले कहिले विरोध गर्यौँ? सहायता त विदेशबाट त आइ नै राखेको छ त। आशा आदि चाहिँ त्यहाँ प्रशासनमा बस्ने राजनीति गर्ने खान्छन्, आदि विकासमा आउँछ, त्यो पनि तपाईँहरूले बुझ्नु भएको छ। तैपनि विदेशबाट आएको आर्थिक सहायतालाई हामीले कहिले यस्तो जुलुस निकालेको, विरोध गरेको तपाईँले देख्नु भएको छ। हो, महाकाली सन्धि हुँदा, टनकपुर सन्धि हुँदा, अपर कर्णाली भारतलाई बुझाउँदा हामीले सङ्घर्ष गरेका थियौँ, अहिले पनि गरेका छौँ। त्यसो हुनाले।
छैनौँ, बरु शिर कटाउनेछौँ, यो हाम्रो प्रतिबद्धता हो। यो कुरामा गगन थापाहरूले सोच्नुपर्छ। यदि डलरको डकारबाट एमसीसी जस्तो राष्ट्रघाती सन्धि नेपालमा थोपरियो भने, यदि नेपालबाट मिसाइल हानेर चीनको भूभागमा अस्थिरता मचाउने आक्रमण गर्ने हो भने के त्यो मिसाइल हान्ने एयरपोर्टमा चीनले बम हाल्दैन? त्यति बेला हामी अमेरिका र चीनको रणभूमिमा परेर अकालमा हामी मर्नेछौँ। यो कुरा आज सम्पूर्ण उद्योगी व्यापारी आफूलाई नेपाली हुँ भनेर देशभक्त हुँ भन्नेहरूले अलिकति गम्भीर रूपमा सोच्नुपर्छ। यो एउटा मसालको नेकपाको मातृ सरकारको विषय होइन, क्रान्तिकारी माओवादीको मात्रै सरकारको विषय होइन, यो आम देशभक्त नेपालीहरूको साझा विषय हो। मान्छेहरूले तमासा देखाए भन्ने तरिकाले नबुझ्नु होला। यो त बिउ हो, बिउ, यो झिल्को हो। यदि एमसीसी अगाडि बढ्दै गर्दा यो राँको र डलेरो बनेर अगाडि बढ्नेछ। त्यसले दलाल र राष्ट्रघातीहरूलाई एकै चिहानमा पुर्याउनेछ नेपाली जनता। त्यसकारण हामी भन्छौँ, यहाँ कैयौँचोटि सेना प्रहरीका प्रशासनका व्यक्तिहरूसँग व्यक्तिगत कुरा गर्दाखेरि यो राष्ट्रघाती छ हजुर, के गर्ने, हामी त सरकारको नुन खाएको। सरकारको नुन संविधानले दिएको त्यो केपीको तलब होइन, शेरबहादुरले खेत बेचेको तलब होइन, त्यो तलब प्रचण्डको खेत बेचेको तलब होइन, हामी नेपाली जनताले घाँस काटेर दिएको करबाट प्राप्त भएको तलब हो। जनताको तलब खाएर राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन सक्नुपर्छ। हामी सम्पूर्ण सेना प्रहरी प्रशासन सबै क्षेत्रमा रहनेहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, राष्ट्रभक्तिको आन्दोलनमा दमन होइन, एकताबद्ध हुनुहोस्। आज हाम्रो संयुक्त कतै एकल हाम्रो पार्टीले मात्रै देशव्यापी रूपमा हामी यसको विरोध गरिरहेका छौँ। आज देशभक्तहरू स्वतःस्फूर्त रूपमा सडकमा उत्रिरहेका छन्। यो कुरालाई चान्चुने कुरा नठानियोस् र एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई लागू गरेर नेपाललाई रणभूमि बनाउने र नेपालको प्राकृतिक स्रोत, जल स्रोत र मुस्ताङ र हेटौडामा रहेको युरेनियमलाई आफ्नो कब्जामा पार्ने यो रणनीति भुटान चीनलाई अस्थिरता बनाउनका निम्ति दलाई लामाको फौजलाई ल्याएर तिब्बतमा चाहिँ गडबडी मचाउनका निम्ति यहाँ एमसीसी चाहिएको छ। होइन भने हामीलाई सहयोग चाहिन्न बाबा, चाहिन्न बाबा भन्दा पनि भन्नुको अर्थ के हो? 2019मा अन्तिम म्याद, त्यसपछि 2020मा अन्तिम म्याद, त्यसपछि 21मा अन्तिम म्याद, अब त मार्चसम्म फेरि अन्तिम म्याद।